नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा बाढी पसेको छ। अविरल वर्षातका कारण मनोहरा नदीमा आएको बाढी एमालेको केन्द्रीय पार्टी कार्यालय भित्रै पसेको हो। वर्षातका कारण काठमाडौँ उपत्यका लगायतका सबैजसो नदीहरूमा पानीको सतह व्यापक रूपमा बढेको छ भने बाढीको जोखिम थप बढ्दै गएको छ। पानी नरोकिँदा निरन्तर रूपमा वर्षा जारी रहँदा बाढीको जोखिम थप बढ्दै गएको हो। अविरल वर्षातका कारण काठमाडौँ उपत्यकाका खोला नदीहरूमा ठूलो मात्रामा बाढी आएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक दिनेश राज मैनालीले उपत्यकाका कोरिडोर क्षेत्रमा सम्भावित जोखिम रोक्न गस्ती थालिसकिएको समेत जानकारी दिएका छन्। काठमाडौँ उपत्यकाको नदी नालामा आएको भीषण बाढी कोरिडोर नदी आसपासका बस्तीमा पसेको छ भने त्यही एरियामा रहेको च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा बाढी पसेको हो। बाढी पसेपछि एमाले केन्द्रीय कार्यालयको वरिपरि जलमग्न भएको छ। त्यहाँ सवारी आवागमनलाई समेत रोक लगाइएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले काठमाडौँको बागमती, विष्णुमती, मनोहरा, हनुमन्ते, धोबी खोला लगायतका नदीहरूमा ठूलो मात्रामा बाढी आएपछि त्यहाँ अहिले प्रहरीको गस्ती टोली खटाइएको बताएका छन्। अहिलेसम्म उपत्यकामा विपदजन्य घटना नभएको र बाढीबाट थप प्रभावित हुन सक्ने भन्दै बाढी सुरक्षा सतर्कता अपनाउनको लागि सर्वसाधारणलाई अपील समेत गरेका छन्। बाढीले नदीका तटीय क्षेत्रमा बासिन्दालाई पर्न सक्ने असर र जोखिमलाई मध्यनजर गरेर सबै कोरिडोरमा प्रहरी गस्ती समेत खटाइएको छ। बाढी सुरक्षा र बाढीमा फँसेकाहरूको उद्धार गर्नको लागि गृह मन्त्रालयले यसअघि नै सुरक्षा अधिकारीहरूलाई त्यस क्षेत्रमा खटाइसकिएको छ। शुक्रबार रातिदेखिको अविरल वर्षातका कारण काठमाडौँ उपत्यकाको नदी तथा खोलाहरूमा जल सतह व्यापक बढेको छ। बागमती, विष्णुमती, धोबी खोला, मनोहरा खोला, हनुमन्ते खोला लगायतका नदी खोलाहरूमा जल सतह बढ्दा किनारामा रहेका बस्ती टहराहरूमा बाढी पसेको हो। कति घर टहरा डुबानमा परे भन्ने विषयमा एकछिन तथ्याङ्क भने प्राप्त भइसकिएको छैन। शुक्रबार रातिदेखि परेको अविरल वर्षातका कारण काठमाडौँ उपत्यकाका विभिन्न स्थान डुबानमा परेका छन्। बागमती, विष्णुमती, हनुमन्ते लगायतका विभिन्न नदी तथा खोलामा पानीको बहाव व्यापक बढेपछि यतिबेला उच्च रूपमा डुबान र कटान तीव्र पारेका छन्। ढलको राम्रो निकास नहुँदा विभिन्न सडकहरू डुबानमा परेका छन्। गैरातीदेखि परेको अविरल वर्षातका कारण देश काठमाडौँ उपत्यका लगायत देशका विभिन्न भागमा भइरहेको अत्याधिक मनसुनी वर्षातका कारण ठूला तथा सहायक नदी, खोला र खरेहरूमा बाढीको मात्रा बढेको छ। भोलिसम्म नै वर्षा जारी रहने सम्भावना रहेकाले अत्याधिक सतर्कता अपनाउनको लागि आम सर्वसाधारणलाई अपील समेत गरेका छन्।